क्युआर स्क्यान गरेर इसेवा अथवा कुनै पनि मोबाइल बैंकिङबाट कुनै पनि बैंकको खातामा कसरी पैसा पठाउन सकिन्छ, आज म तपाईहरुलाई यस विषयमा रहेर जानकारी दिनेछु। यदि तपाईहरुले पनि इसेवाबाट या त कुनै अन्य मोबाइल बैंकिङबाट क्युआर कोड स्क्यान गरेर तपाईले पैसा पठाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। बाइचान्स तपाईहरुलाई कुनै पनि साथीहरूले मलाई पैसा पठाइदिनु पर्यो भनेर तपाईलाई क्युआर सेन्ड गरेको हुनसक्छ हैन। त्यस्तो अवस्थामा चाहिँ तपाईले कसरी पैसा पठाउन सकिन्छ भन्ने तपाईहरुको मनमा लागिरहेको छ भने आज म तपाईहरुलाई त्यो 100% कसरी क्युआर स्क्यान गरेर पैसा पठाउन सकिन्छ म तपाईलाई जानकारी दिन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुहोला। होम स्क्रिनमा आइसकेपछि तपाईको मोबाइल बैंकिङ के रहेको छ, इसेवा रहेको छ कि अब कुनै मोबाइल बैंकिङ यानि कि आइएमईको हुनसक्छ, प्रभुको हुनसक्छ हैन, नेपाल बैंकको हुनसक्छ, कुनै पनि मोबाइल बैंकिङ छ भने त्यसलाई तपाईले लगइन गर्नुपर्ने हुन्छ। म तपाईलाई इसेवाबाट तपाईलाई सिकाउन गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ मेरो इसेवा रहेको छ। विशेष गरी इसेवा छ भने तपाईले इसेवाबाटै गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ इसेवालाई लगइन गर्नुहोला। मैले आफ्नो इसेवा अकाउन्ट लगइन गरिसकेको छु, तपाईहरुले पनि गरिसक्नुभयो होला। लगइन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू खोलेको देख्न सक्नुहुन्छ। तपाईले इसेवा लगइन गर्नुभएको छ भने अन्य मोबाइल बैंकिङ तपाईले लगइन यानि कि तपाईले रजिस्टर गर्नुभएको छ भने धेरै काम लाग्नेछ। यहाँनिर देख्न सक्नुहुन्छ ब्यालेन्स ट्रान्सफर भयो, टिकट यहाँदेखि नै तपाईले खरिद गर्न सक्नुहुन्छ, त्यसमा भोटिङ पनि गर्न सक्नुहुन्छ, खानेपानीको बिल, बिजुली बिल सम्पूर्ण यसैबाट गर्न सक्नुहुनेछ। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ अब क्युआरबाट कसरी पैसा पठाउने त। यहाँनिर देख्न सक्नुहुन्छ एउटा यो क्युआर भनेर एउटा क्युआर जस्तो एउटा अप्सन दिएको छ। तपाईले यसलाई एकचोटि टच गर्नुहोला र टच गरिसकेपछि ओन्ली this टाइममा तपाईले राख्नुपर्ने हुन्छ। तपाईले के छ त्यो गर्नुहोला। क्युआरमा टच गर्ने बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर फोटो खिच्ने अप्सन आइसकेको छ। यदि तपाईले हैन अब डाइरेक्ट जुन त्यहाँनिर क्युआरमा तपाईले फोटो खिचेर सिधै पठाउन चाहनुहुन्छ भने यसैबाट गर्नुहोला हैन। तपाईले कुनै सपमा गएर कुनै पसलमा गएर पेमेन्ट गर्न खोजिरहनु भएको छ भने त्यस्तो अवस्थामा त्यहाँनिर डाइरेक्ट क्युआर हुन्छ, त्यसलाई तपाईले स्क्यान गर्नुहोला। यदि तपाईलाई हैन कुनै पनि व्यक्तिले, कुनै पनि साथीले, कुनै पनि फ्यामिलीले तपाईलाई क्युआर पठाइदिएको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईले सेभ गरेर राख्नुपर्ने हुन्छ। तपाईले त्यो जुन पठाएको सेभ गरेर राख्नुभएको छ भने अब यहाँनिर देख्न सक्नुहुन्छ add QR code from gallery भनेर लेखेको छ, यसमा टच गर्नुहोला। फ्रम ग्यालरीमा टच गरिसकेपछि एल्बममा टच गर्नुहोला। अब तपाईले कहाँ सेभ गरेर राख्नुभएको छ त्यो तपाईले चेक गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ म यहाँनिर चेक गर्न गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ मैले यहाँनिर सेभ गरेर राखेको छु। तपाईले कहाँ राख्नुभएको छ त्यो तपाईले चेक गर्नुहोला। मैले यसलाई एकचोटि टच गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यसलाई तपाईले टच गर्नुहोला र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सिलेक्ट भनेर लेखेको छ, सिलेक्ट गरिदिनु होला। डाइरेक्ट यहाँनिर यस्तो खालको पेज खुलेर आउनेछ। यहाँनिर देख्न सक्नुहुन्छ। अब डाइरेक्ट यहाँनिर हामीले कुनै पनि फिलअप गर्नुपर्ने हुँदैन, यानि कि फिलअप गर्नु पर्दैन, किनभने हामीले डाइरेक्ट क्युआर स्क्यान गरेका छौँ है। हामीले कुनै पनि फिलअप गर्नु परेन। यहाँनिर डाइरेक्ट क्युआर स्क्यान गरिसकेपछि अकाउन्ट नम्बर पनि आइसकेको छ, नाम पनि आइसकेको छ। तपाईँले चेक गर्नु त्यो सही छ कि छैन र सबै सम्पूर्ण कुरा सही भइसकेपछि अब अमाउन्ट यहाँनिर टाइप गर्नुपर्ने, अमाउन्ट एनपिआर भनेको छ, यहाँनिर टच गर्नु होला। कति पठाउन खोजिरहनु भएको छ, मैले 1000 मैले लेखेँ। त्यसपछि लिएर अर्कोपट्टि तल देख्न सक्नु पर्पोज रिमार्क्स भनेर लेखेको छ। हामीले फ्यामिली लेख्नुपर्ने, FAMIL family मेन्टेस भनेर हामीले लेख्नुपर्ने हुन्छ। त्यसपछि लिएर अब तल देख्न सक्नुहुन्छ चेक भनेर लेखेको छ नि, यसमा तपाईँले टच गर्नुहोला। चेकमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अब फेरि पनि तपाईँले राम्रोसँग देख्न सक्नुहुन्छ यहाँनिर कति पैसा पठाउँदैछु, त्यसपछि कसको अकाउन्ट नम्बर रहेको छ, सही छ कि छैन तपाईँले यहाँनिर चेक गर्न सक्नुहुनेछ। यहाँनिर नाम लेखेको छ, त्यसको यहाँनिर देख्न सक्नुहुन्छ सही छ कि छैन त्यो डिटेल चेक गर्न सक्नुहुन्छ। अब यति गरिसकेपछि यहाँनिर लेखेको छ कन्फर्म भनेर लेखेको छ, सबै सही छ भने कन्फर्म गरिदिनु होला। मैले कन्फर्म गरिदिएँ। गरिसकेपछि अब तपाईँले केबाट पठाउन चाहिरहनु भएको छ, इसेवादेखि कि केदेखि तपाईँले पठाउन खोजिरहनु भएको छ। मैले इसेवा त्यो इसेवालाई नै लगइन गर्नुपर्ने हुन्छ, यानि कि तपाईँले यसलाई नै राख्नुपर्ने हुन्छ। पे भा इसेवा भनेर लेखेको छ, यसलाई टच गर्नुहोला र टच गरिसकेपछि अब तपाईँले यहाँनिर पिनकोड यानि कि एमपिन राख्नुपर्ने हुन्छ। तपाईँले लगइन गर्दाखेरि त्यो एमपिन राख्नुभएको थियो नि, त्यो राख्नुपर्ने हुन्छ। म राख्न गइरहेको छु। मैले यहाँनिर एमपिन राखिसकेको छु। राखिसकेपछि अब कन्फर्म गर्नुपर्ने हुन्छ, कन्फर्म गरिदिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ मैले कन्फर्म गरिसकेको छु र कन्फर्म गरिसकेपछि पेमेन्ट सक्सेसफुल पनि भइसकेको छ।
कति पैसा गएको छ यहाँनिर देख्न सक्नुहुन्छ। 1000 money transfer to Nepal Bank लिमिटेडमा गइसकेको छ। भ्यू डिटेल अनि यहाँनिर पनि भ्यू डिटेल पनि हेर्न सक्नुहुनेछ। अब यति गरिसकेपछि यसको मतलब तपाईँले थाहा पाउन सक्नुहुन्छ भने, तपाईँले बुझ्न सक्नुहुन्छ भने हामीले सजिलैसँग यसरी हामीले कुनै पनि इसेवाबाट, कुनै पनि मोबाइल ब्याङ्किङबाट क्युआर कोड स्क्यान गरेर सजिलै पैसा पठाउन सक्छौँ। यति गरिसकेपछि तपाईँले सम्पूर्ण कुरा, सम्पूर्ण जानकारी पाइसक्नुभयो होला र तपाईँहरूले भिडियो हेर्दै गर्दा तपाईँलाई कुनै कन्फ्युजन लागेमा कि प्रश्न भएमा तपाईँले यसै भिडियो म्यासेज बक्समा सोध्न सक्नुहुन्छ। म तपाईँका साना जिज्ञासाहरूलाई इमिडिएटली रिप्लाई दिनेछु। भिडियो कस्तो लाग्छ? भिडियो मन परे यस भिडियोलाई साथीहरूमा सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाको साथ बिदा हुन्छु। Thanks for watching.